को 13औं पदस्थापन समारोहका सभाध्यक्ष तथा वर्ष 2026 का लागि निर्वाचित हुनुभएका शाखा अध्यक्ष, त्यसै गरी वर्ष 2025लाई आफ्नो सफल नेतृत्व प्रदान गरिसक्नुभएका वर्ष 2025 का शाखा अध्यक्ष जितमान बोहराज्यू, यस मङ्गलसेन नगरपालिकाका नगरपिता, जेसिस स्थापनादेखि आजसम्म निरन्तर रूपमा जेसिसलाई माया गर्नुहुने आदरणीय नेता पदम बोहराज्यू, नेपाल जेसिस वर्ष 2026 तथा यस क्षेत्रका लागि निरूपित राष्ट्रिय कार्यकारी उपाध्यक्ष नवराज उपाध्यायज्यू, नेपाल जेसिसका महासचिव अमर घिमिरेज्यू, विभिन्न वडाबाट पाल्नुभएका सम्पूर्ण वडा जनप्रतिनिधिज्यूहरू, निवर्तमान जनप्रतिनिधिज्यूहरू, अछाम जेसिस, यो अछाम जेसिसलाई भूगोलको हिसाबमा चुनौती तर सम्भावना रहेको जिल्लामा आफ्ना युवाहरूलाई नेतृत्व व्यक्तित्व विकास गरी समाज रूपान्तरणको पक्षमा इमान्दारपूर्वक उभिनका लागि योगदान पुर्याउनुहुने अछाम जेसिसका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू तथा आजको यस कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, प्रिय भाइ बहिनीहरू र यो हलभित्र उपस्थित हुनुभएका तपाईँ तमाम अछाम जेसिसलाई माया गरेर उपस्थित हुनुहुने आदरणीय व्यक्तित्वहरूमा म नेपाल जेसिस वर्ष 2026 को राष्ट्रिय अध्यक्षको तर्फबाट जेसिसमा न्यानो अभिवादन सहित नमस्कार टक्राउन चाहन्छु। र विशेष गरी हामी जेसिस अन्तर्राष्ट्रिय स्तरको संस्था, नेपाल लगायत 120वटा राष्ट्रमा जेसिस अभियानलाई अगाडि बढाउने, नेपालमा 184वटा शाखाहरूमध्ये एउटा शाखा अछाम जेसिस, जसमा हामी युवाहरूको नेतृत्व र व्यक्तित्व विकास गरी समाज रूपान्तरणको पक्षमा इमान्दारपूर्वक यो समाजलाई हस्तान्तरण गर्ने अभियान अन्तर्गत जेसिस अभियानलाई अगाडि बढाउने क्रममा आज जेसिसलाई यो स्थानसम्म पुर्याउनका निमित्त जसरी हामी एक महिनाभित्र पदस्थापन समारोह सम्पन्न गर्छौँ, वर्ष 2025 को टिमले वर्ष 2026 को टिमलाई पद सहज ढङ्गबाट हस्तान्तरण गर्छौँ, त्यही अभियान अन्तर्गत आज पदस्थापन समारोहमा म उपस्थित भएको कुरा जानकारी गराउन चाहन्छु। र यो सँगै अछाम जेसिसले वर्ष 2026 को नेतृत्व याद जीवन कार्कीलाई नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष लगायत टिमलाई निर्वाचित गराइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट तथा मैले प्रतिनिधित्व गरेको शाखा जेसिआई रामेछापको तर्फबाट हार्दिक आभार तथा कृतज्ञता रहेको कुरा जानकारी गराउन चाहन्छु। सँगै आज पद हस्तान्तरण मात्रै रहेको छैन, तपाईँहरूको एउटा नयाँ सोच, नयाँ दृष्टिकोण र परिवर्तन गर्नका लागि नयाँ सङ्कल्प लिनुभएको जानकारी गराउन चाहन्छु। र सँगै जेसिसको साथीहरूले जसरी हामीले एउटा जेसिसको नेतृत्व दृढ सङ्कल्प, इमान्दारिता र सेवा भावबाट निर्देश हुनुपर्छ, जससँग हामीले गर्ने प्रत्येक कार्यक्रमहरू कागजमा मात्रै सीमित नभइकन यो समाजले अनुभूति गर्ने गरी यो समाजले भरोसा राखेको उद्देश्यसँग पदपूर्ति गर्नका लागि काम गर्नुपर्ने आजको दिनमा आवश्यकता देखिन्छ। सँगै हामी जेसिसको साथीहरूले गर्नुपर्ने विषयवस्तुमा म एकदमै नवनिर्वाचित साथीहरूलाई आग्रह गर्न पनि चाहन्छु। तपाईँसँग यो समाजले भरोसा राखेको छ, तपाईँसँग यो भरोसा इमान्दारपूर्वक कार्य गर्नका निमित्त यद्यपि नेपाल जेसिसको टिमले तपाईँलाई सदैव साथ दिने कुरा पनि जानकारी गराउन चाहन्छु। र सँगै नेतृत्व भनेको कुनै पद होइन, एउटा जिम्मेवारी हो। नेतृत्व भनेको कुनै आदेश होइन, एउटा सेवा हो। नेतृत्व भनेको कुनै शब्द होइन, त्यो कर्म हो। सोही अनुसार तपाईँले काम गर्नुहुनेछ भन्ने विश्वास आज नेपाल जेसिसको टिमले दिएको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र सँगै अछाम जेसिस वर्ष 2013मा स्थापना भएको शाखा आज 2026मा नेपाल जेसिसको टिम तपाईँको पदस्थापन समारोहमा उपस्थित भएको छ। तपाईँसँग हामीले सम्भावनाको खोजी खोजिरहेका थियौँ नेपाल जेसिसको तर्फबाट। अछाम जेसिस स्थापना कालदेखि आजसम्म आउँछ कि आउँदैन भन्ने विषयवस्तु जेसिस अभियानका साथीहरूलाई चिन्ताको विषयवस्तु थियो। जसरी तपाईँहरूले अछामको एउटा भौगोलिक हिसाबले जसरी चुनौतीपूर्ण भूगोल छ, सँगै सम्भावनाको खोजी गरेर जेसिस अभियानलाई यहाँसम्म बढाउनु भएको छ। आज नगरपिता तपाईँको अभिभावकको रूपमा विगत एक दशकदेखि सँगै उभिनु भएको छ। तपाईँसँग हामी सम्पूर्ण जेसिसका साथीहरूलाई थाहा छ, हामी आफै रूपमा फाइनेन्सियल व्यवस्थापन गर्न सक्ने अर्गनाइजेसन होइन, हामीले आर्थिक रूपमा व्यवस्थापन गर्न सक्ने संस्था होइन। यद्यपि हामीले जेसिसका साथीहरूलाई, जेसिसका युवाहरूलाई तालिमको माध्यमबाट उहाँसँग भएको जो नेतृत्व र व्यक्तित्व विकास गर्ने सन्दर्भमा जसरी इमान्दारपूर्वक आज काम गरिरहेका छौँ, अवस्था फाइनेन्सियल रूपमा तपाईँलाई सपोर्टिङ गर्नु चाहियो भने आज नगरपिता तपाईँसँगै हुनुहुन्छ। स्थानीय सरकारसँग बजेट छ, युवा छैन, हामीसँग युवा छ, बजेट छैन। यही दुईटा सोच र तालमेल गरेर जेसिस अभियानलाई अगाडि बढाउनका निमित्त पनि म आग्रह गर्न चाहन्छु। तपाईँले जुन अपेक्षा राख्नु भएको छ अछाम जेसिसमा बिल्डिङ चाहियो भन्ने सन्दर्भमा नगरपालिकाले दिने स्रोत र साधन र आर्थिक सहयोगमा तपाईँले भवन निर्माण गर्नुहोला। यद्यपि नेपाल जेसिसबाट दिन सक्ने रु 1 लाख रुपियाँ पैसा तपाईँहरूलाई दिने कुरा पनि म जानकारी गराउन चाहन्छु। र सँगै अछाम जेसिसका युवासँग अर्को पनि मेरो एउटा भरोसा छ। तपाईँले नेपाल जेसिसबाट पठाएको निर्देशिका, नेपाल जेसिसले दिएको टास्क 100% यो वर्ष पुरा गर्नका लागि पनि म आग्रह गर्न चाहन्छु। तपाईँलाई नेपाल जेसिसले एउटा गाइडलाइन दिन्छ, कुन कुन महिनामा के के कार्यक्रम गर्ने भन्ने विषयवस्तुमा टास्क पनि दिन्छ। तपाईँले नै निर्वाचित गर्नुभएको नेपाल जेसिस वर्ष 2026 को राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष तपाईँकै उम्मेदवारी, तपाईँकै क्षेत्रको असाइनी बिपी हुनुहुन्छ। यद्यपि नेपाल जेसिसबाट तपाईँलाई जे सहजीकरण गर्नुपर्ने हो सोही विषयवस्तुमा नवराजी आफै लाग्नुहुनेछ, तपाईँले उहाँलाई नै घचघचाउनु होला। नेपाल जेसिसको टिम यद्यपि तपाईँसँग सिङ्गो टिम उभिने कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। र सँगै मैले वर्ष 2026 को नेतृत्वलाई अगाडि बढाउने सन्दर्भमा एउटा प्रोजेक्ट सङ्कल्प लिएर अगाडि बढेको छु, जसको ट्यागलाइन राखेको छु एकताको सङ्कल्प रूपान्तरणको यात्रा, जसमा हामीले एजेन्डासँग एकता राख्न सकिएन भने हामीले रूपान्तरण गर्न सक्दैनौँ। यदि रूपान्तरण गर्ने अभियानमा हामी सारथी बन्न सकेनौँ भने हामी यो समाजमा तपाईँ हामी बिचमा राखेको भरोसा कतै अरूको आत्मविश्वासमाथि खेलवाड गरिएको जस्तो मलाई लाग्छ। त्यसकारण तपाईँ यो वर्ष कुनै न कुनै परिवर्तन कार्य गर्नका निमित्त एउटा लक्ष्य निर्धारण गर्नुहोस्। म यो चाहिँ काम गर्न सक्छु भन्ने सङ्कल्प गर्नुहोस्। मैले यो वर्ष 26लाई अगाडि बढाउने सन्दर्भमा एउटा आफ्नो थिम राखेको छु, एम एक्ट र एचिभ। तपाईँले राखेको एम स्पष्ट रूपमा एउटा सङ्कल्प राख्नुभयो भने कार्य गर्नका लागि जेसिसका साथीहरूले विषम परिस्थितिमा मात्रै काम गर्न सक्ने जेसिसका युवा हुन सक्छन्। सहज परिस्थितिमा जसले जसरी पनि कार्य गर्न सक्नुहुनेछ। यदि विषम परिस्थितिमा काम गर्न सक्ने साथी नै जेसिसका युवा हुन्। त्यसकारण तपाईँले राखेको लक्ष्य काम गर्नको लागि तपाईँसँग इमान्दारिता हुनु आवश्यक छ, क्रियाशीलता हुनुपर्ने जुन आवश्यकता छ, सोही कार्यअनुसार अगाडि बढ्नुहोला। र तपाईँले राखेको लक्ष्य निर्धारण गरिसके पछाडि सोही बमोजिमको कार्य गरिसकेपछि तपाईँले प्राप्त गर्ने नतिजा तपाईँको आज एचिभ रहन सक्छ। नेतृत्व लिने र दिने संस्थामा तपाईँले लिएको पद यो छोड्दै गर्दा यो समाजले तपाईँप्रति राखेको भरोसा, यो प्रत्येक सदस्य, जेसिसका सदस्य र समाजले त्यो पद प्राप्त गरिसकेपछि तपाईँले दिएको विषयवस्तुमा उहाँहरू खुसी हुनु भएन भने, उहाँले महसुस गर्न सक्ने तपाईँको नेतृत्व रहेन भने तपाईँ हामीले गरेको नेतृत्वबाट खासै परिवर्तन हुन सक्दैन। त्यसकारण एचिभ पाइसकेपछि यो समाजले तपाईँ हामीबाट राखेको अपेक्षा उहाँहरूको मन मस्तिष्कबाट परिवर्तनको महसुस हुनुपर्छ जस्तो मलाई लाग्छ। र यति भन्दै जेसिसको सन्दर्भमा धेरै लामो कुरा विषयवस्तुहरू जोड्न त मन छ, तपाईँहरूलाई थाहा छ हामी कार्यक्रमभन्दा केही निर्धारित पछाडि छौँ। हामी वीरगन्जदेखि ट्राभल गरेर गाडीमै यहाँसम्म उपस्थित भएका छौँ। तपाईँहरूको सम्भावनाको खोजिरहेको शाखा अछाम जेसिसमा आएर नेपाल जेसिसको तर्फबाट तपाईँलाई त्यसरी निर्देशन गर्ने अवसर दिनुभयो। यद्यपि अछाम जेसिस परिवारप्रति विशेष आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र फेरि पनि मेरो तपाईँ वर्ष 2026 को टिमप्रति रिक्वेस्ट छ, तपाईँले नेपाल जेसिसको गरेको गतिविधिको सन्दर्भमा नेपाल जेसिसले पठाएको विषयवस्तुमा तपाईँले त्यो टास्क कम्प्लिट गर्नको लागि काम गरिदिनु लागि आग्रह गर्न चाहन्छु। र यद्यपि जेसिसका साथीहरू सिक्ने क्रममा इच्छुकता हुनु जरुरी छ, क्रियाशील हुनु पनि जरुरी छ। तपाईँहरू जो सिक्नको चाहनुहुन्छ अछाम जेसिसबाट प्रतिनिधित्व मैले आजसम्म एक दशक पार गरिरहेको संस्थामा नेपाल जेसिसले प्रदान गर्ने कुनै पनि एकाडेमीमा उपस्थिति हुनुभयो जस्तो मलाई लाग्दैन। यद्यपि अछाम जेसिसले यो वर्ष नेपाल जेसिसले गर्ने बिजनेस एकाडेमी, जेसिआई एकाडेमी र टिओटी टटमा यदि उपस्थिति गराउन चाहनुहुन्छ भने आज मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई उपस्थिति हुनका लागि जेसिसको तालिममा उपस्थित हुनका निमित्त हामीले अरू शाखाले अरू सदस्यले पैसा तिर्नुहुनेछ। तर अछाम जेसिसले यदि उपस्थिति गराउन चाहनुभयो भने मैले प्रोत्साहन बापत जम्मा 2 जनालाई यो वर्ष निःशुल्क सो कार्यक्रममा उपस्थितिमा भाग लिने वातावरण गराउने जानकारी गराउन चाहन्छु। र सँगै अछाम जेसिसको गतिविधिको सन्दर्भमा तपाईँहरूसँगै रहने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
रामेछाप जेसिस वर्ष 2014मा स्थापना गरेको शाखा तपाईँहरू मभन्दा एक वर्ष अगाडि स्थापना हुनुभएको छ। तपाईँहरूसँग पनि सम्भावना छ। नेपाल जेसिसको नेतृत्व तपाईँहरूले पनि लिन चाहनुहुन्छ, तर त्यसको लागि तपाईँहरूसँग इच्छा शक्ति जरुरी छ। अछामी युवासँग इच्छा शक्तिको कमी छैन, सम्भावना छ। सम्भावनाको खोजी गर्ने साथीहरूको केही कमी रहन सक्छ। यो वर्ष नेपाल जेसिस 26को बोर्ड तपाईँहरूसँग भएको नेतृत्व विकास गर्ने सन्दर्भमा भएको इच्छा शक्तिलाई उत्खनन गराएर नेपाल जेसिसको नेतृत्वमा चाँडै नै पठाउनुहोस्। तपाईँहरूले अछामलाई जसरी आफ्नो क्रियाशील गतिविधि अगाडि बढाउनु भएको छ, जेसिस अभियानलाई जसरी इमान्दारपूर्वक अगाडि बढाउनु भएको छ, सोही विषयमा समेत सारथी रहने प्रतिबद्धता व्यक्त गर्दै यहाँ भएको सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, स्थानीय व्यक्तित्वहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूप्रति आज मेरो व्यक्तिगत तर्फबाट तथा नेपाल जेसिसको तर्फबाट अछाम जेसिसलाई तपाईँले सकारात्मक ढङ्गले सहयोगी वातावरणमा सहयोग गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। नेपाल जेसिस र शाखाको नेतृत्व एक एक वर्षमा परिवर्तन हुन सक्छ। आज भइरहेको बदलियो जो राजनीतिक घटनाक्रम हेर्ने हो भने जेनजी आन्दोलन पश्चात नेतृत्व परिवर्तन गर्ने सन्दर्भमा युवाहरूले गरेको आन्दोलन आक्रोश थियो नेतृत्वप्रति, जुन जवाफदेहिता बनाउन खोजिएको थियो। हामी जेसिसका साथीहरू आजभन्दा 6 दशक अगाडिदेखि नै एक व्यक्ति एक पद एक वर्ष मात्रै अभियान सञ्चालन गरेका थियौँ। यदि यद्यपि त्यो राजनीति गर्ने पार्टी र दलका नेताहरूले यो कुरा बुझ्नुभएको भए आज यो आन्दोलनको परिघटना पछाडि जुन यो समाजले खेपिरहेको विषयवस्तु छ त्यसमा यो अवस्था आउँथ्यो जस्तो मलाई लाग्दैन। त्यसकारण जेसिसका साथीहरूलाई र जेसिसको कार्यक्रममा आउनुभएका आदरणीय नेताहरूप्रति पनि मेरो विशेष प्रकारको आग्रह छ, तपाईँले गर्ने नेतृत्व बढीमा एक वर्ष मात्रै, एकचोटि मात्रै गर्नुहोस्। एकचोटि गरिसके पछाडि अर्को तपाईँले यदि अरूलाई अवसर प्रदान गर्न सक्नु भएन भने हामीले यस्तै गरी आक्रोश दिनदिनै बढ्न सक्छ। त्यसकारण यो आक्रोशित समाजबाट तपाईँ हामी कतै पनि विचलित नभइकन जेसिसले दिएको जुन उद्देश्य छ, मेरो जेसिसका साथीहरू बिचमा पनि आग्रह छ, जेसिसमा लिँदा चाहिँ एक वर्ष एक पद एक कार्यकाल भन्ने, अरू सङ्घ संस्था पाउँदा चाहिँ 4 पटक 5 पटक बस्ने हो भने हामी जेसिस रहन सक्दैनौँ। त्यसकारण जेसिसबाट सिकेको जुन नेतृत्व छ त्यो नेतृत्व समाजमा इमान्दारपूर्वक लागू गराइदिनु हुनका लागि पनि म एकदमै आग्रह गर्न चाहन्छु। र सँगै जेसिसले दिएका जे गतिविधि छन् सकारात्मक ढङ्गले तपाईँले मनन गर्दै समाज परिवर्तनको पक्षमा काम गरिदिनु हुनका लागि पनि विशेष प्रकारको आग्रह गर्दै हामी सदैव जेसिसका साथीहरूले युवाहरूको जुन सम्भावना छ सम्भावनाको खोजी अभियान अन्तर्गत अगाडि बढेको कुरा जानकारी गराउँदै र यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरी यो अवसर प्रदान गर्न दिनुभएकोमा अछाम जेसिस परिवारप्रति विशेष आभार तथा धन्यवाद व्यक्त गर्दै मेरो भनाइहरू यहीँ टुङ्गिन अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय जेसिस।